दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी नेपाली कङ्ग्रेसको समग्र स्थिति, नेपाली कङ्ग्रेसका जनसम्पर्क समितिहरूले अर्थात् प्रवासमा रहेको नेपाली कङ्ग्रेसले कसरी काम गरिरहेको छ र प्रवासमा बसेका नेपालीहरूका पीडा के हुन्, नेपालीहरूका समस्या के हुन् र तिहारको माहौलमा विदेशमा रहेका नेपाली र विदेशीहरूले कसरी तिहारलाई सम्झिन्छन् र कसरी मनाउँछन्, यावत विषयमा आज कुराकानी गर्ने जमर्को गरेका छौँ र त्यो शुभ साइत आज मिलेको छ, जसका निम्ति मैले स्टुडियोमा निम्त्याएको छु नेपाली कङ्ग्रेसका आमन्त्रित केन्द्रीय सदस्य एवं नेपाल जनसम्पर्क समिति अमेरिकाका सभापति आनन्द विष्ट। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तिहारको माहौल छ, हामीले जस्तो भूमिकामा बाँधे जस्तै नेपालीहरूले विदेशमा रहेर अर्थात् विदेशीले पनि तिहारलाई कसरी सम्झन्छन्, यहाँबाट आजको बहस सुरु गरौँ। यही सान्दर्भिक होला।
हजुर, धन्यवाद। सबभन्दा पहिला त म यहाँ लगायत जनता टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु र जनता टेलिभिजन हेर्नुभएका नेपाल र नेपाल बाहिरका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। यहाँले वास्तवमा भने जस्तो यो माहौल, यो दसैँ चाडपर्वको माहौल छ होइन, अहिले तिहारको माहौल चलिरहेको छ। तिहार जस्तै यहाँ नेपालमा जसरी हामी मनाउँछौँ भनौँ न, विदेशमा पनि आखिर त्यही हो। हामी हाम्रो संस्कृति, हाम्रो परम्परा, हामीले चाहिँ जहाँ गए पनि सात समुद्र पारी जता बसे पनि आफ्नो कला संस्कृतिलाई प्रिजर्भ गर्नुपर्छ र आफ्नो संस्कारलाई चाहिँ बिर्सिनु हुँदैन भन्ने खालको हामी लगायत हाम्रा जो सानातिना साना बालबालिकाहरू छन्, त्यहाँ जन्मेका, त्यहाँ चाहिँ हुर्केका बालबालिकाहरू छन्, उहाँहरूलाई पनि तपाईँको त्यो आफ्नो संस्कृतिलाई कसरी उहाँसँग परिचित गराउने भन्ने हिसाबले त्यहाँ अब विभिन्न हामी यो देशी भैलो खेलेर होस् या जमघट गरेर सबै खालको एउटा खालको परम्परा यहाँ मनाए जस्तै मनाउँछ वास्तवमा भने त्यही।
जस्तो नेपालमा चाहिँ मौलिक संस्कृति हराइरहेको, हाम्रो परापूर्वकालको संस्कृति हराइरहेको भनेर बहस चलिरहँदाखेरि विदेशीले अझ धेरै सम्झिन्छन् संस्कृतिलाई, अझ धेरै सम्झिन्छन् मौलिकतालाई भनिन्छ, के लाग्छ यहाँलाई?
त्यो वास्तव सही कुरा भन्नु यहाँले। वास्तव यो देशभित्र मुलुकभित्र रहेका नेपालीहरूभन्दा देश बाहिर रहेका नेपालीहरूलाई अझ हरेक कुराको बढी चासो हुँदो रहेछ। यो देशप्रति चासो होइन, यहाँको देशको विकासप्रति चासो, देशको आर्थिक समुन्नतिप्रति चासो, यहाँका सामाजिक गतिविधिप्रति चासो, यहाँको कला संस्कृतिप्रति चासो र यो भनौँ न मौलिकताको कुरा गर्नु छ भने तपाईँ विदेशमा बढी हुन्छ आजकल त भनौँ न। हामीले धेरै कुराहरू भने आफ्नो दसैँ पर्व विभिन्न खालका पर्वहरू मनाउने कुराहरू छन्, विभिन्न जात जातिका पर्वहरू छन्। हामी आजकल के भन्छ संयुक्त रूपमा मनाउने एउटा परम्परा आएको छ होइन।
अब यो अलिकति तिहारको विषयलाई हामीले अलिक सान्दर्भिक भएर यो तिहारको माहौल भएर यो विषयलाई पनि जोड्यौँ।
हजुर
सम्भवतः यहाँको नेपाल बसाइ अहिलेको यो अवस्थामा अलिकति लामो पनि रह्यो तपाईँले चाहेभन्दा।
हजुर
नेपाली कङ्ग्रेसको तपाईँ जनसम्पर्क अमेरिका सभापति पनि हुनुहुन्छ होइन, त्यहाँबाट नेतृत्व गर्दै आउनुभएको छ। नेपाली कङ्ग्रेसलाई कसरी संस्थागत गर्न सकिन्छ अमेरिकामा, अर्थात् त्यहाँका नेपालीहरूका पीडालाई कसरी सम्बोधन गर्न सकिन्छ, यी यावत विषयलाई समेटेर तपाईँ लाग्नुभयो।
हजुर
केन्द्रीय समितिको बैठकमा पनि यहाँले करिब करिब दुई तिनवटा बैठकमा चाहिँ सहभागिता जनाउनुभयो।
हजुर।
नेपाली कङ्ग्रेसको निर्वाचन पछिको गतिलाई चाहिँ विश्लेषण गर्नुहोस् भन्दा कसरी लिनुभयो?
यो वास्तवमै यो अत्यन्त गहन प्रश्न पनि हो। वास्तवमा निर्वाचनमा जुन परिणाम नेपाली काङ्ग्रेसले भोग्यो, त्यो निर्वाचनपछि नेपाली काङ्ग्रेस कुन गतिमा हिँड्नुपर्ने थियो, कुन गतिमा हिँड्यो, त्यो गतिमा हिँडेको छ कि छैन, या हामी कहाँ तपाईँ अल्मलिरहेछौँ, या तपाईँ हामीले यो द्रुत गतिमा हिँडिरहेछौँ के छ भन्ने कुराहरू एनालाइसिस गर्ने बेला हो। यो एनालाइसिस भइ पनि रहेछ र नेपाली काङ्ग्रेसले समग्र रूपमा अहिलेको अवस्थामा, वर्तमान अवस्थामा निर्वाचनको समीक्षापछि दुईवटा ठुला शक्तिहरू भनौँ, दुईवटा कम्युनिस्ट शक्तिहरू एक भएर जुन निर्वाचनमा टेक्निकल्ली उहाँहरू सरकारमा जानुभयो, नेपाली काङ्ग्रेसको तेस्रो शक्ति भएर जुन पार्लियामेन्टमा बसिरहेछ, अहिले हामीले चाहिँ नेपाली काङ्ग्रेस पार्टीले आफ्नो सङ्गठन सुदृढीकरणतिर ध्यान दिएछ र अहिले नेपालमा राष्ट्रिय स्तरका दुईवटा राष्ट्रिय जागरण अभियानहरू सञ्चालन गर्यो। विभिन्न गाउँ क्षेत्र इकाइमा गएर तपाईँका कार्यकर्ताहरूसँग समन्वय गर्ने, कार्यकर्ताहरूसँग पार्टीको धारणा राख्ने, पार्टीको चाहिँ तपाईँको बिचमा जुन खालको ग्याप भएको थियो त्यसलाई चाहिँ फुलफिल गर्ने कामहरू गर्यो र सङ्गठनको अवस्था पहिलाभन्दा धेरै राम्रो सुधेर आइरहेछ।
जस्तो यो संस्थापन र इतर भनेर जसरी पछिल्लो समय अलिक ग्याप चाहिँ बढी देखिया छ नि, पार्टीभित्रै सङ्गठनहरू चाहिँ मूर्त रूप पाउन सकिरहेका छैनन्, जताततै अस्तव्यस्त जस्तै छ।
हजुर,
यो अवस्था चाहिँ यहाँले नियालिरहँदाखेरि चाहिँ कस्तो अनुभूति भयो?
यो दुःखद कुरा हो यहाँले भने जस्तै। वास्तव भने जसरी अब हाम्रो जुन यो पार्टीभित्र जुन खालको एकता हुनुपर्ने हो, जुन खालको नेताहरूको बिचमा एउटा आपसी सहमति, सहकार्य र एउटा तपाईँको अत्यन्त यो उहाँहरूको बिचमा भएका सानातिना मनमुटावलाई छोडेर सङ्गठनको द्रुत गतिमा हिँड्नुपर्ने हो, त्यो चाहिँ अलिक कमी देखिएको छ वास्तवमा भन्यो भने। आफ्नै यो पर्सनल इस्युजहरूमा चाहिँ नेताहरू रुमुलिया जस्तो देखिन्छ हजुर होइन। पार्टी सभापतिज्यूले त्यो काम गर्दा खोज्दा खोज्दै पनि तपाईँको उहाँहरूलाई चाहिँ काम गर्न नदिएको वातावरण छ काङ्ग्रेसको, मतलब यो अहिलेको सङ्गठनभित्र होइन। यो बडा मलाई दुःख पनि लागिरहेको छ यो कुरा भन्न, टेलिभिजनको अगाडि सेटमा आएर यो सङ्गठनको गतिविधि देख्दाखेरि कस्तो लाग्छ, कार्यकर्ताहरू एउटा खालको जुन खालको उत्साह आउनुपर्ने हो त्यो खालको उत्साह नेताहरूको केही गतिविधिले गर्दाखेरि अनि त्यसमा अलिक कमी आएको देखिन्छ। तर समग्र रूपमा देशभरि काङ्ग्रेस जुन कार्यकर्ता छन्, जुन हाम्रा आम भोटर छन्, जुन गाउँका जनताहरू छन्, जुन देशभरि दूर दराजका जनताहरू छन्, उहाँहरू काङ्ग्रेसप्रतिको मोह त्यति नै बढेको छ अहिले पनि।
पछि त हो केन्द्रीय समिति पनि अलिकति अनिर्णयको बन्दी जस्तो भन्यो, टाइम टाइममा बस्ने, स्थगित हुने, अलिकति मनमुटाव हुने, यहाँले सभापतिज्यूले चाहिँ गर्न चाहँदा चाहँदै पनि केही विषय चाहिँ सक्सेस हुन सकेनन्, अगाडि बढेनन् भन्नुभयो।
हजुर,
सभापतिज्यूको गलत हो या चाहिँ इतर पक्षको गलत हो या चाहिँ अन्य पार्टीका नेताहरूको गलत हो, यो तालमेल चाहिँ किन मिलिरहेको छैन? यहाँले कसरी विश्लेषण गर्नुभएको छ?
यहाँलाई थाहा छ नेपाली काङ्ग्रेस एउटा विभाजनको मतलब एउटा पीडा भोगिसकेको पार्टी हो होइन। र यहाँ त विभिन्न खालको तपाईँ पार्टीभित्रका गुट उपगुटको पनि सङ्घारमा गइसकेका पार्टी भावनाले अहिलेको सभापति 13औं महाधिवेशनमा निर्वाचित भइसकेपछि नेपाली काङ्ग्रेसको श्रद्धेय सभापति शेरबहादुर देउवाजीले यो पार्टीलाई यो यहाँ सबै म यो पार्टीको एउटा गार्जियन अभिभावक भएर सबै साथीहरूलाई मिलाएर लान्छु, सबै आफ्ना समकक्षी साथीहरूलाई मिलाएर लान्छु, नेपाली काङ्ग्रेसका कुनै पनि कार्यकर्तालाई अन्याय हुन दिँदैन, पार्टीको बृहत्तर सङ्गठनको हितको लागि म लाग्छु भनेर उहाँले जुन खालको एउटा सङ्कल्प लिएर लाग्नु भएको छ, त त्यो खालको कोअपरेसन उहाँले पाउनु भएको छैन वास्तवमा भन्यो भने होइन। त्यसमा चाहिँ यहाँ मैले इन्डिभिजुअली कसैलाई फलानु व्यक्तिले गरेन, फलानु नेताले गरेन भन्ने म यहाँ नाम कसैको इन्डिकेट गर्न चाहँदैन। तर अहिले जुन सङ्गठनभित्रका सानातिना मनमुटावहरूलाई चाहिँ थाती राखेर सङ्गठनको द्रुत गतिमा जानुपर्ने, जनताको बिचमा गएर काम गर्नुपर्ने बेलामा हाम्रो नेताहरू चाहिँ अलिकति आफैमै अल्मलिया अवस्था देखिन्छ। अनि यो त एउटा दुर्भाग्य पनि हो, पार्टीको लागि पनि राम्रो होइन, कार्यकर्ताको लागि राम्रो होइन, हामी कसैको लागि देश विदेशमा रहे कसैको लागि राम्रो होइन। नेपाल
एक पक्षले त भन्दैछ कि नेतृत्वबाट नै निषेधको राजनीति सुरु भयो भनेर, यसलाई स्वीकार्नुहुन्छ?
त्यो मलाई लाग्दैन। हजुर, तपाईँ के अब जुन खालको सभापतिजीको कार्यशैली छ त्यसले चाहिँ उहाँले कसैलाई निषेध गरेर, कसैलाई काखा पाखाल गरेर, कसैलाई चाहिँ बन्देज गराएर उहाँले चाहिँ एकलौटी ढङ्गले यो पार्टीलाई हाँकिरहेको छ जस्तो लाग्दैन। किनकि तपाईँको भागबन्डाको खेलमा कुनै पनि कुराहरूमा उहाँले चाहिँ कहिले पनि तपाईँको एकलौटी तरिकाले सङ्गठनलाई पेलेर लागेको त्यो देखिँदैन, त्यो उहाँको स्वभाव पनि छैन, त्यो देख्दा पनि देखिँदैन। हजुर, होइन,
भनेपछि नेपाली कङ्ग्रेस जस्तो सङ्गठनको कुरा हामीले गरिरहेका थियौँ, मुलुक चाहिँ फेडरलिजममा गइसकेको छ, अन्य पार्टीहरूले आफ्ना सङ्गठनहरूलाई चाहिँ मूर्त रूप दिइरहेको अवस्थामा कङ्ग्रेस किन ब्याक सरिरहेको छ, कि कङ्ग्रेस किन पछाडि हटिरहेको छ भन्ने एउटा प्रश्न त छ नि।
हजुर, पछाडि हट्या पनि छैन वास्तविक भन्यो भने। यो हाम्रो वास्तविक पोलिटिकल कल्चर कस्तो भइसक्यो भने नेपालमा विपक्षमा बसिसकेपछि एकदमै तपाईँको अहिले वितण्डा मचाएपछि मात्र विपक्षीको भूमिकामा यसको सशक्त भूमिका छ भन्ने खालको मेन्टालिटी हाम्रो नेपालीहरूको भइसकेको छ वास्तवमा भन्यो भने होइन। 46 सालको परिवर्तनपछि 2048 सालको प्रथम निर्वाचनबाट जसरी निर्वाचित सरकार आइसकेपछि जुन खालको त्यो बेलादेखिका विपक्षीहरूले जुन खालको भूमिका नेपालमा निर्वाह गर्दै आए, तोडफोड गरेर आइदिए, तपाईँको हत्या हिंसा गरेर आइदिए होइन, यो बन्देज गरेर आइदिए, स्कुल बन्द गर्ने, कलेज बन्द गर्ने, हडताल गर्ने, हस्पिटल बन्द गर्नेदेखि लिएर यस्ता खालका जुन खालको के त्यति बेला के मान्छेलाई फिल हुँदो रहेछ भने वास्तवमै विपक्ष चाहिँ सशक्त छ, अहिले विपक्षले सडक तताइरहेछ होइन, भने सबैको एटेन्सन हुँदो रहेछ होइन। ए नेपाली काङ्ग्रेस जस्तो एउटा विशाल एउटा डेमोक्रेटिक कल्चर भएको पार्टी, विपक्षीको भूमिका भनेको सरकारको गतिविधिलाई, सरकारका क्रियाकलापको आलोचना मात्र गर्नुपर्छ, उहाँहरूलाई चाहिँ तपाईँको सशक्त ऊ गराउने, सशङ्कित गराउने, उहाँहरूलाई चाहिँ तपाईँको सूचित गराउने, उहाँहरूको गल्ती गर्नुभएको छ कि सही गर्नुभएको छ कि के हो भन्ने कुराहरू चाहिँ एउटा चाहिँ संवादको माध्यमबाट पार्लियामेन्टमै बसेर ती कुराहरूको पनि तपाईँको उ गर्न सकिन्छ, विरोध गर्न सकिन्छ, त्यही कुराहरूको पनि त सहमति असहमति राख्न सकिन्छ भन्ने खालको एउटा परम्परा, एउटा खालको ट्रेडिसनल, एउटा खालको तपाईँको संस्कृतिको विकास गर्नु खोजेको जस्तो लाग्छ नेपाली काङ्ग्रेस पार्टीले होइन। तर जनतालाई के लाग्छ भने नेपाली काङ्ग्रेसको भूमिकै छैन, सशक्त छैन भन्ने लाग्छ। तर इस्युहरूमा नेपाली काङ्ग्रेसले अहिलेको भएका जो सरकारका जति पनि इस्युहरू छन्, जति पनि सरकारले गरेका गल्ती कमजोरीहरू छन्, जति पनि सरकारका यी वितण्डाहरू छन्, ती त्यसको उसमा चाहिँ पार्लियामेन्टमा तपाईँको सरकार नेपाली काङ्ग्रेसको आफ्नो भूमिका सशक्त देखाएकै छ। हजुर
अब नेपाली कङ्ग्रेसको यो विषयमा कुरा गरिरहँदाखेरि अब जस्तो अब तपाईँ पनि यही मौका पारेर अर्थात् यो गैर आवासीय नेपाली सङ्घको निर्वाचनको मौका पारेर नेपाल आउनु भएको छ, यहाँको लामो बसाइ अमेरिका छ होइन, सबै कुराले अमेरिकामा तपाईँ एडजस्ट हुँदै हुनुहुन्छ।
हजुर,
एउटा अर्को आरोप पनि लाग्यो नि, नेपाली कङ्ग्रेसले चाहिँ एनआरएमा पनि विभाजन ल्याउन खोज्यो, राजनीति चाहिँ भित्र घुसाउन खोज्यो, आफ्नो उम्मेदवार चाहिँ खडा गर्यो भनेर आरोप लाग्यो, स्वीकार्नुहुन्छ?
त्यो आरोप एकदमै त्यसमा कुनै सत्यता छैन। वास्तविक भन्यो भने नेपाली काङ्ग्रेस हामीहरूले जो विदेशमा बसेका नेपालीहरू छ त्यो भने के भने अब निर्वाचन हो, निर्वाचनमा प्यानल हुन्छ, कसैले कुनै उम्मेदवारलाई अगाडि बढाएर हुन्छ, कसैले कुनै उम्मेदवार बढाएर हुन्छ होइन। त्यसमा बरु हामीले चाहिँ योभन्दा पनि के भने यो गैर आवासीय नेपाली सङ्घ भनेको विदेशमा रहेका सम्पूर्ण नेपालीहरूको एउटा साझा संस्था हो। यो संस्थालाई सबैको भावनालाई प्रतिनिधित्व गर्ने संस्था हो। यसमा विभिन्न जात जाति धर्म विभिन्न विभिन्न भूगोलबाट गएका विभिन्न राजनीतिक आस्था राखेका व्यक्तिहरू सबै एक भएर जानुपर्छ। यसमा चाहिँ सबैको प्रतिनिधित्व हुनुपर्छ भन्ने हाम्रो मान्यता हो सधैँ। र कहिले पनि नेपाली मलाई त लाग्छ नेपाली काङ्ग्रेसले कहिले पनि यसमा यो गैर आवासीय नेपाली सङ्घमा कहिले पनि हस्तक्षेप गरेको पनि छैन र कहिले पनि यसमा चाहिँ आफ्नो उम्मेदवार उठाउने काम पनि गरेको छैन। तर यो निर्वाचनमा चाहिँ अत्यन्त यो एउटा दुःखद कुरा के भयो
डेमोक्रेटिकबाट यो मान्छे अनि लेफ्टीबाट यो मान्छे भनेर त अलिकति चर्चा त चल्यो, नारा नै बन्यो त्यहाँ, नाराबाजी नै गरे दुई पक्षले।
यसमा यो निर्वाचन
यो संस्कारको अलिकति विकृतितर्फ हामी विसङ्गतितर्फ गयौँ कि भन्ने कोणले पनि विश्लेषण गरे।
यसमा यहाँले भने जस्तै वास्तव भने यसमा चाहिँ यो पाला कस्तो भने प्रधानमन्त्रीजी युरोपको भ्रमण जाँदाखेरि सामान्य प्रधानमन्त्री खड्गप्रसाद ओलीजी युरोप भ्रमण जाँदाखेरि उहाँले चाहिँ कुमार पन्तजीको पक्षमा उहाँले बोलेर आउनुभएको थियो, उहाँलाई अध्यक्ष बनाउनुपर्छ भनेपछि त्यो एउटा खालको के वातावरण सबैमा सिर्जना भयो भने अब एउटा देशको प्रधानमन्त्री जस्तो मान्छेले एउटा गैर राजनीतिक संस्थामा यसरी हस्तक्षेप गर्नु उहाँले त्यति चासो राख्नु उचित होइन भनेपछि हामी डेमोक्रेटिक साथीहरू केही साथीहरू चाहिँ हामी के भने युनाइटेड भएर हामीले अगाडि बढाउनुपर्छ र डेमोक्रेटिक उम्मेदवारहरूलाई हामीले सहयोग गर्नुपर्छ भन्ने हाम्रो त्यो ऊ हो, त्यो हाम्रो चाहिँ एउटा उ थियो, त्यो खालको एउटा खालको वातावरण सिर्जना गर्नुपर्छ भन्ने कुरा थियो। र पार्टीले कुनै पनि यो फर्मल निर्णय गरेर तपाईँको कुनै पनि कमिटी बनाएर हाम्रो यो आधिकारिक हाम्रो लिस्ट बाँड्ने तपाईँको हाम्रो प्यानल यो हो भन्ने त्यस्तो खालको कुनै पनि पार्टीबाट गतिविधि भएको थिएन। तर के भने यो अलिकति नेपाली आस्थाहरू त हामीले
डेमोक्रेटमा आस्था राख्ने व्यक्तिहरूले अलिकति कुल आचार्यलाई सपोर्ट चाहिँ गरेको हो भनेर चाहिँ स्वीकार्नुहुन्छ।
उतापट्टिको हिसाबले हामीले भन्ने हो भने वास्तवमा कुमार पन्तजीको पक्षमा चाहिँ वास्तव सरकारको पक्षबाट उहाँलाई धेरै सपोर्ट भएको थियो होइन। अहिले वर्तमान सरकारको पक्षबाट उहाँलाई धेरै सपोर्ट भएको थियो, डाइरेक्ट इन्डाइरेक्ट सहयोग भएको थियो, पुलिस प्रशासनले उहाँलाई सहयोग गरेको थियो। तर के भने हामीले चाहिँ के भने डेमोक्रेट साथीहरूको हाम्रो कुल आचार्यजीको पक्षमा चाहिँ हामीले चाहिँ उ गर्नुपर्छ भन्ने हाम्रो भावना थियो। त्यो एउटा निर्वाचन हो, निर्वाचन सकियो, सबै कुराहरू भयो। गैर आवासीय नेपाली सङ्घलाई हामीले त्यसको गरिमालाई कायम राख्नुपर्छ। अब चाहिँ उहाँ कुलजी त्यसमा के अरे हाम्रो कुमारजी त्यसमा निर्वाचित भएको छ, उहाँलाई हामीले बधाई पनि दिइसकेका छौँ, उहाँलाई हामीले उहाँको कार्यकाल सफलताको शुभकामना दिइसकेका छौँ। र यही टेलिभिजनको मार्फतबाट पनि म उहाँलाई गैर आवासीय नेपाली सङ्घको जुन गरिमा छ त्यसलाई कायम राख्नुहोस् र त्यो संस्थालाई अगाडि बढाउनुहोस्, म शुभकामना दिन चाहन्छु।
जस्तै गैरआवासीय नेपाली सङ्घ भनेको प्रवासी नेपालीहरूका पीडालाई बुझ्ने, उनीहरूका समस्यालाई सम्बोधन गर्ने एउटा सशक्त सङ्गठन बनाउन तपाईँले चाहिरहनु भएको छ होइन?
हजुर हजुर
एनआरएनएलाई सकेसम्म विशुद्ध राजनैतिक संस्था बनाउनु, विशुद्ध राजनैतिक संस्था बनाउनुपर्छ, राजनीतिभन्दा बाहिर रहनुपर्छ एनआरएनए भनेर यहाँहरू विगतका दिनमा चाहिँ लाग्नुभयो।
हजुर।
तर पछिल्लो समय अहिले चाहिँ अलिकति देखिएको राजनैतिक गन्धले चाहिँ प्रवासी नेपालीहरूको हितका निम्ति अर्थात् उनीहरूको संरक्षणका निम्ति अर्थात् आस्थावानका हिसाब बाहेकका क्रियाकलापहरू होलान् भनेर विश्वास गर्ने वातावरण कसरी बसाउन सकिन्छ?
यसलाई च्यालेन्ज छ, अहिलेको नेतृत्वलाई त्यो कुरा च्यालेन्ज छ। वास्तवमा यहाँले भने जस्तो के भने अहिले कुमारजीलाई पनि ठुलो च्यालेन्ज के छ भने वास्तवमा हामी कोही पनि चाहँदैनौँ यहाँ यो संस्थामा कुनै खालको एउटा हस्तक्षेप होस्, कुनै खालको चाहिँ यसो यो राजनीतिकरण होस् भन्ने हामी कोही पनि चाहँदैनौँ। म डाइरेक्ट म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भए पनि मैले त्यो संस्थाभित्र गएर हामीले कब्जा गर्नुपर्छ, त्यो संस्थाभित्र गएर हामीले त्यहाँभित्र गएर आफ्नो आधिपत्य जमाउनुपर्छ भन्ने हाम्रो मान्यता कसैको पनि छैन। त्यो संस्था साझा संस्था हो। हामीले आफ्नो सङ्गठन बलियो बनाएर हाम्रो आफ्नो पार्टीको सङ्गठन छ, जनसङ्घ समिति छ, विदेशका विभिन्न देशमा हाम्रो 32टा देश जनसङ्घ समिति, हामी त्यो जनसङ्घ समितिलाई बलियो बनाएर हामी त्यहाँ पनि सङ्गठन गर्न सक्छौँ, त्यसको माध्यमबाट हामीले काम गर्न सक्छौँ आफूले चाहेको काम। तर जुन एनआरएनको त्यसको एउटा छुट्टै ऊ छ र त्यसमा नेतृत्वमा जाने कोही पनि साथीहरू कुनै राजनीतिबाट प्रभावित हुनु हुँदैन भन्ने कुरा हामी सबैको मान्यता छ। र अहिले तर त्यसमा अहिलेसम्म कल्चर के संस्कार के छ भने सत्तासीन पार्टीसँग किनकि उहाँहरू धेरै बिजनेस व्यवसायमा धेरै आकर्षित भएको व्यक्तित्वहरू त्यसमा नेतृत्वमा जान्छन् होइन। त्यसपछि उहाँहरूको के हुन्छ, उहाँहरूको नेपालमा विभिन्न ठाउँमा लगानी गर्ने उहाँहरूको चाहिँ आय आर्जनको कुराहरू हुन्छ, विभिन्न खालले प्रभावित भएर सरकारसँग विद्यमान सरकारसँग निकट हुने उहाँहरूको एउटा परम्परा छ पहिलादेखि नै होइन। र अहिले पनि यो त्यही देखिएको छ। वास्तवमा हामी चाहन्छौँ तपाईँ के भने हाम्रो सबैको म पार्टीसँग सम्बन्धित व्यक्ति भन्नाले मैले एनआरएनमा कुनै पनि एक्जिक्युटिभ पदमा बसेर काम गर्न म आफै गर्दिनँ, किन मेरो आफ्नो जिम्मेवारी छ यतातिर होइन। त्यहाँतिर जो जो साथीहरू न्युट्रल साथीहरू छन् त्यो साथीहरू जानुपर्छ भन्ने हामी सबैको मान्यता छ। र डेमोक्रेटहरूलाई चाहिँ त्यो एनआरएनभित्र जानै हुँदैन, डेमोक्रेटहरू गयो भने राजनीतिकरण हुन्छ भन्नु पनि त्यो एउटा गलत कुरा हो। किन त्यो त सबैको 180 देश दिनभन्दा बढी खाडी मुलुक के अरे सार्कभन्दा कन्ट्रीभन्दा बाहिर गइसकेका सबै नेपाली एनआरएन हो नि त, त्यो सबैको साझा संस्था हो नि त। कसैको जातको आधारमा, धर्मको आधारमा, भूगोलको आधारमा, राजनीतिक आस्थाको आधारमा त्यो संस्थाभित्र आबद्धता हुनु पाउनु भन्ने कुरा पाउनु हुन्न भन्ने कुरा चाहिँ गलत हो जस्तो लाग्छ मलाई।
एउटा अर्को विषय जस्तो प्रवासमा बसेर पनि एउटा संस्थालाई चाहिँ जगेर्ना गर्नुपर्छ, जस्तो नेपाली कङ्ग्रेसका क्रियाकलापहरूलाई चाहिँ विश्वसम्म फैलाउनुपर्छ र चाहिँ नेपालीहरूको संरक्षण गर्नुपर्छ भन्ने यहाँहरूको ध्येय होला होइन, यो सम्पर्क समिति मार्फत। तर कतिपय अवस्थामा देशको राजनीति हेरेर, जस्तो देशको अवस्था हेरेर मैले यहाँलाई भन्नुपर्दा नेपालीहरूले सहज तरिकाले भिसा पाउने थिए अर्थात् सहज तरिकाले चाहिँ विदेश जान पाउने थिए भने अधिकांश नेपालीहरू विदेशिन्थे होलान् होइन।
हजुर।
अहिलेको यो परिप्रेक्ष्यलाई हेर्दा, यो उच्च चापलाई हेर्दा, यो चाहिँ अमेरिकाले चाहिँ खोल्ने डाइभर्सिटी भिसा भर्नेहरूको सङ्ख्यालाई हेर्दा यो नेपालप्रतिको वितृष्णा हो जनताको, के लाग्छ यहाँलाई?
वितृष्णा यो अब यो एउटा सिस्टम नबसिसकेको अवस्था छ नेपालमा भनौँ न।
पोलिटिकल स्टेबिलिटी नभएको होइन, यहाँमा रोजगारीको बेरोजगारीको भनौँ न रोजगारको समस्या छ, रोजगारीको युवाहरू पढेलेखा तपाईँको हजारौँ लाखौँ युवाहरू तपाईँको बेरोजगारहरू बसिरहेको छन् होइन। अब कुनै पनि बिजनेस व्यापारको त्यस्तो खालको वातावरण बनिसकेको छैन, सानोतिनो आय आर्जन गरेर काम गरी बसौँ भन्ने आय छैन। तर त्यसले के भने एउटा खालको नैराश्यता छ यहाँ उहरूमा होइन, यहाँ बसेर यो देशमा बसेर एकदमै हजुर
स्थिर राजनीतिले पनि नेपालमा विकास गर्न सकेन। यसमा चाहिँ सरकारलाई मात्र दोष दिने कि प्रतिपक्ष पनि सशक्त भएन अर्थात् बलियो भएन कि हाम्रो राजनीतिक संस्कार नै परिवर्तन गर्नुपर्ने हो कि, यो प्रश्न उठेको छैन अब?
होइन, प्रतिपक्ष पनि सशक्त हुनुपर्छ होइन। सरकार त एकदमै दोषी नै भइहाल्यो होइन, प्रतिपक्ष पनि सशक्त भूमिका हुनुपर्छ भन्ने कुरा त्यसमा दुई मत छैन। प्रतिपक्ष पनि तपाईँको त्यसबाट पन्छिन पाउँदैन हजुर होइन। कुनै पनि देशको गतिविधिसँग, कुनै पनि विकासका कार्यहरूसँग, कुनै पनि नेपालका समग्र रूपमा कन्ट्रीको हितको लागि, जनताको हितको लागि हुने कार्यहरूमा प्रतिपक्षको भूमिकाको बारेमा त तपाईँको यसमा अहम भूमिका हुनैपर्छ र सरकारको त मेन दायित्व हो नि त हजुर। सरकारको अहिले जुन बेरोजगारीको समस्या मुलुकमा विकराल समस्या देखिरहेको छ हजुर होइन। अहिले हाम्रा दाजुभाइ दिदीबहिनीहरू तपाईँको खाडी मुलुकमा गएर तपाईँको होइन टन्टलापुर घाममा तपाईँको होइन दिनौँ तपाईँको बाकसमा तपाईँका दाजुभाइ दिदीबहिनीहरूको तपाईँको हामी बढी लिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्छौँ होइन। त्यो दुःखद पक्ष हो नि त, त्यसलाई कसरी उ गर्ने, त्यो किन त्यो चाह भने 15-20 हजार रुपियाँ कमाउन लागि चाहिँ किन खाडी मुलुक जानुपर्छ त होइन। नेपालमा बसेर के यो एउटा रोजगारी सिर्जना गर्न सक्ने दायित्व छ नि सरकारको पनि
तपाईँले चाहिँ जस्तो अमेरिका बसेको लामो समय भएको छ, अमेरिका एउटा विश्वको शक्तिशाली मुलुक पनि हो, त्यहाँको विकास चाहिँ तीव्रतर गतिमा चाहिँ त्यहाँको विकास भएको छ अनि त्यहाँका नागरिकहरूको एउटा चेतनाको स्तर चाहिँ वृद्धि भएको छ, प्रविधिमा त्यत्तिकै अगाडि बढेको छ। त्यहाँको विकास, त्यहाँको शैली र सिस्टमलाई चाहिँ यहाँ चाहिँ कम्पेयर गर्दाखेरि अर्थात् चाहिँ नेपालको विकासलाई कम्पेयर गर्दाखेरि कसरी अगाडि बढ्दा बेटर होला भन्ने के छ यहाँको?
होइन। सबभन्दा पहिला त सिस्टमको कुरा हो होइन। गभर्मेन्ट, यहाँले अघि भने हामीले कुरा गरेँ नि त, गभर्मेन्ट स्टेबिलिटी हुनु पऱ्यो होइन। गभर्मेन्टले चाहिँ तपाईँको निष्पक्ष रूपमा जनताको पक्षमा काम गर्ने, विकासको पक्षमा काम गर्ने खालको एउटा गभर्मेन्टको नीति हुनु पऱ्यो होइन। बायस भएर तपाईँको आफ्नो कार्यकर्तालाई बेरोजगार रोजगारीको कार्यकर्तालाई भर्ती केन्द्र बनाउने, तपाईँको एउटा खालको विकासको कार्यमा पनि तपाईँको बायसनेस देखाउने, यस्तो खालको कार्यहरू गर्नु भएन। ल एन्ड अर्डर मेन कुरा त ल एन्ड अर्डर देशमा तपाईँ होइन, गल्ती गर्ने मान्छेलाई, कानुनलाई पालना नगर्ने मान्छेलाई सजाय हुनु पऱ्यो होइन। यहाँले अमेरिकासँग कम्पेयर गर्नुभयो, अरू युरोपेली कन्ट्रीहरूसँग कम्पेयर गर्नुभयो के भने ती देशहरू किन बनिरहन्छ भन्दाखेरि त्यो देशमा ल एन्ड अर्डरलाई मेन्टेन गरेको छ होइन। कानुनभन्दा माथि कोही पनि छैन, कानुनभन्दा ठुलो कोही पनि छैन नि त हजुर होइन। कानुनलाई पालना गरेको छ, मिहिनेत गरेको छ, इमान्दारिता छ, तपाईँको हार्डवर्क गरेको छ हजुर होइन। त्यसले के भने तपाईँ मान्छेमा एउटा खालको तपाईँको रुटिन, डेली रुटिन छ नि मान्छेको लाइफको। मैले काम गर्नुपर्छ, मैले काम गरेर सर्भाइभ हुनुपर्छ, मैले चाहिँ बसेर खाएर हुँदैन, हल्ला गरेर हुँदैन, गफ गरेर हुँदैन भन्ने खालको मान्यता छ नि त। त्यो माहौल के भने त्यो सरकारको अहिले जुन नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, अहिले झन् अहिले भनौँ न हामी नेपाली जनताको लामो चाहना त के थियो भने तपाईँको नेपालमा एउटा खालको स्थिर सरकार होस् होइन, एउटा बहुमतको सरकार होस् भन्ने त लामो थियो नि जनताको चाहना थियो। त्यो चाहना अनुरूप अहिले यो गत निर्वाचनमा जनताले नेपाल कम्युनिस्ट पार्टीलाई एउटा सरकारमा पुर्यायो।
भनेपछि स्थिर सरकार बन्यो, पार्टी बदलिए, सत्ता परिवर्तन भयो, तर हाम्रो चाहिँ राजनीतिक संस्कारमा परिवर्तन आउन सकेन।
एकदम त्यही हो, नेताहरू उहाँहरू नै हुनुहुन्छ अहिले पनि, अहिले नेतृत्व गर्ने नेताहरू उहाँहरूले चाहिँ आफ्नो चाहिँ जुन कार्यशैलीलाई परिवर्तन गर्न सक्नु भएन ल बदलिँदो परिस्थितिमा होइन, देशको विकास कसरी गर्ने, देशको अर्थतन्त्रलाई कसरी लाने भन्ने खालको कुराहरूमा उहाँले त्यो उहाँहरूको सोच त्यति परिवर्तन आयो जस्तो लाग्दैन मलाई हजुरको।
यो हिजो अस्ति जस्तो चीनका राष्ट्रपतिको नेपाल भ्रमण, त्यसपछि काठमाडौँ केरुङ रेलमार्गका सपना, त्यसपछि अन्य यावत विकासका पूर्वाधारहरू अहिलेको अवस्थामा ससाना विकास होइन, ठुला ठुला योजनामा चाहिँ योजनाहरू अगाडि सार्नुपर्छ भनेर जसरी सरकारले लक्ष्य चाहिँ लिएको छ, यो क्रियाकलापलाई अलिक सकारात्मक कदम मान्न सकिन्छ? अर्थात् चाहिँ यहाँको चाहिँ व्यक्तिगत भ्यू चाहिँ के लाग्छ?
होइन, अत्यन्त सकारात्मक हो यो होइन। चिनका राष्ट्रपति आउनुभयो यहाँ, यो एकदम सुखद कुरा हो हामी सबैको लागि होइन। त्यति ठुलो राष्ट्रको राष्ट्राध्यक्ष यहाँ आएर होइन, यहाँको विकासमा चासो लिएर यहाँको आन्तरिक मामलामा तपाईँ उहाँको एउटा स्पष्ट के थियो भने नेपालमा कम्युनिस्टको सरकार हुनुपर्छ भन्ने हामीलाई छैन, जुनसुकै पार्टीको सरकार आए पनि हुन्छ होइन, त्यसलाई चिनले स्वागत गर्न तयार छ भन्नुभएको छ र यहाँको विकासमा पनि उहाँले चासो देखाउनु भएको छ होइन। नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्नु हुँदैन भनेको त्यस्तो खालको उहाँको देखाएको छैन, भिजिटले देखाएको छैन। त्यसलाई उहाँको चिनको राष्ट्रपतिको भ्रमणलाई चाहिँ हामी सबैले सकारात्मक रूपमा लिएको छ। हाम्रो नेपाली काङ्ग्रेसको श्रद्धेय सभापतिले पनि उहाँसँग भेटवार्ता गर्नुभएको छ। हाम्रो पार्टीको यो चाहिँ चिनले गर्न लागेको लगानीको पनि स्वागत गरेको छ होइन। त्यसमा चाहिँ समग्र रूपमा एकदमै सन्तोषजनक नै छ हजुर।
एउटा उहाँको एउटा प्रश्न अलिकति रमाइलो पनि थियो, यसलाई चाहिँ ट्रोल पनि बनाइयो सामाजिक सञ्जालमा, नेपालीहरूप्रति अलिकति विश्वसनीयता कम भएको जस्तो, हामी प्रतिबद्धता गरौँ, प्रतिबद्धता गरेका कामहरू चाहिँ पुरा गरौँ होइन, कामबाट पछाडि नहटौँ भन्ने उहाँको चाहिँ एउटा त्यो धारणा नै आयो होइन।
हजुर
यसलाई हामीले ट्रोल पनि भने मतलब नेपाल चाहिँ कामभन्दा कुरा बढी गर्छ भन्ने सन्देश हो विश्वमा।
हजुर, एकदमै त्यो चाहिँ अब देखिएको छ। जस्तै नेपालभित्र रहेका नेपालीको कन्सेप्ट त्यो छ, नेपालभन्दा बाहिर रहेका नेपालीको कन्सेप्ट फेरि अर्कै छ। नेपालीहरू एकदम हार्डवर्किङ हुन्छ, मेहनती हुन्छ, इमान्दार हुन्छ भन्ने खालको एउटा छवि छ हजुर होइन। यहाँका तपाईँ के भने त्यो पनि फेरि के भने जनतामा होइन, सरकारी पक्ष हो जुन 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 आधिकारिक पक्ष हो, जुन सरकारी पक्ष हो, जसले काम गर्नुपर्ने हो, त्यो बढी त्यो काम मात्र नगरेर नारामा सीमित भएर गफ गफमा बढी सीमित भएर गएको छ होइन। चाइनाका राष्ट्रपति सी जिनपिङले एउटा कुरा यहाँका कम्युनिस्टहरूप्रति पनि एउटा इङ्गित गरेर उहाँले भन्नुभयो नि, विलासिताको जीवन बिताउने कम्युनिस्ट हुन सक्दैन, ठुलो धन सम्पत्ति भएको राख्ने व्यक्ति पनि कम्युनिस्ट हुन सक्दैन भन्नुभयो नि। त यहाँका कम्युनिस्ट पार्टीका जति हाम्रा नेताहरू हुनुहुन्छ अहिले यहाँ सत्तासीन पार्टीका नेताहरू हुनुहुन्छ, उहाँहरूको जीवन अहिले उहाँहरूको जीवनशैली हेर्दाखेरि त उहाँले त चिनका राष्ट्रपतिले एउटा व्यङ्ग्यात्मक शैलीमा उहाँहरूलाई पनि त गरेर जानुभयो नि त त्यो कुराहरू त। उहाँहरूलाई पनि तपाईँहरूको जीवनशैली ठिक छैन, तपाईँहरू ट्रु कम्युनिस्ट छैन भन्नुभयो नि त उहाँहरूलाई पनि हजुर होइन। त्यसले के भने अब एउटा विभिन्न खालको एउटा सङ्केत दिएर जानुभएको छ उहाँ।
अलिकति अब यो बहस चाहिँ तपाईँ अमेरिका बस्नुहुन्छ, त्यो विकसित कन्ट्री पनि हो, त्यसमा चाहिँ प्रविधिको हिसाबले, विकास निर्माणको हिसाबले, पूर्वाधारको हिसाबले विकसित छ र नेपालीको लागि पछिल्लो एउटा लोकप्रिय गन्तव्य पनि बनेको छ अमेरिका।
हजुर,
त्यहाँका नेपालीहरूका समस्या पनि होलान् केही, के हो खास नेपालीको समस्या त्यो ठाउँमा?
समस्या त्यस्तो छैन। अब त्यो भने समस्याहरू त अब काम चाहिँ गर्नु पऱ्यो होइन, हार्डवर्क गर्नु पऱ्यो। त्यहाँ के भने त्यहाँ बसेर यहाँ जस्तै बसेर तपाईँको एकजनाले कमाएर 10जना मान्छे घरमा बसेर खानुपर्ने अवस्था हुँदैन। त्यहाँ हरेक मान्छेले काम गर्नु पऱ्यो, आफ्नो सङ्घर्ष गर्नु पऱ्यो, आफ्नो दुःख गर्नु पऱ्यो, त्यहाँको कानुनलाई पनि ल एन्ड अर्डरलाई पनि मेन्टेन गर्नु पऱ्यो। र के भने जो मान्छे मिहिनेत गर्दैन, जो मान्छे अल्छी छ, जो मान्छेले चाहिँ तपाईँको एउटा कानुनलाई फलो गर्दैन, त्यो मान्छेले दुःख पाइरहेको हुन्छ। तर एउटा इमान्दार मान्छेले धेरै जसो नेपालीहरूले त्यस्तो खालको दुःख पाएको बिचल्ली भएको अवस्था अमेरिकामा छैन। यसमा सामान्य रूपमा आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ, विद्यार्थीहरू पढिरहनु भएको छ, प्रोफेसनलहरूले आफ्नो काम गरिरहनु भएको छ, वर्किङ क्लासको मान्छेले आफ्नो काम गरिरहनु भएको छ। तपाईँ त्यस्तो खालको धेरै पीडा दुःख चाहिँ छैन। तर के भने एउटा खालको सामान्य रूपमा अब धेरै लाखौँ सङ्ख्यामा दुई चारजना मान्छेहरू त्यसो निस्किन्छन् हजुर होइन, काम नगर्ने पनि निस्किन्छन्, तपाईँको अलिकति आफ्नो रेपुटेसन खराब गर्ने मान्छे पनि निस्किन्छन्। तर समग्र रूपमा भन्ने हो भने त्यस्तो खालको अवस्था भयावह अवस्था छैन, राम्रो अत्यन्तै नर्मल रूपमा छ, मतलब राम्रो छ।
नेपालीहरूको लागि बस्नको लागि, जीवनयापन गर्नको लागि कतिको सहज असहज चाहिँ के हो? त्यहाँको वातावरणले चाहिँ के हो त्यति प्रभाव पार्छ कि नयाँ मानिसहरूको लागि स्वभाव?
होइन, त्यस्तो पार्दैन हजुर त्यो होइन। त्यसो सुरुमा चाहिँ अब त नयाँ ठाउँमा गइसकेपछि त्यहाँको अब भाषा संस्कृति, त्यहाँको चाहिँ रहनसहन, त्यहाँको त्यो ठाउँको बारेमा जानकारी लिनु, त्यहाँको काम कार्यशैलीको बारेमा जानकारी लिनु, त्यो सुरुमा चाहिँ 2-4 महिना त सबैलाई अप्ठ्यारो नै हुन्छ होइन। त्यसपछि सामान्य रूपमा हुन्छ। तपाईँ के भने त्यहाँ एउटा सिस्टममा भइसकेको हुनाले इमान्दार मान्छेलाई त्यस्तो खालको कुनै पनि अप्ठ्यारो पर्दैन। र त्यहाँको मान्छेको आफ्नो कमाइ अनुसारको रहनसहन, बसाइसराई, त्यस्तो खालको बसाइको ऊ पनि त्यो हुन्छ, लवाइ त्यही हुन्छ, खवाइ त्यही हुन्छ। त्यो हुनाले त्यस्तो खालको जुन जुन क्लासको मान्छेको छ त्यही क्लासको मान्छेले त आफ्नो चाहिँ जीवनस्तरलाई मजाले जीवनयापन गर्न सक्छ। हजुर
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर भन्छौँ, जस्तो करिब 34 देशमा चाहिँ जनसम्पर्क समिति छन् होइन नेपाली कङ्ग्रेसको।
हजुर हजुर हजुर।
तपाईँहरूको पार्टीसँगको माग चाहिँ के हो? जनसम्पर्क समितिको पनि बेला बेला चाहिँ पार्टीसँग माग उठिरहेको हुन्छ, हामीलाई यो हुँदाखेरि यसरी सहज हुन्थ्यो भनेर तपाईँहरूले बेला बेला आवाज उठाउनुहुन्छ। कतिको सम्भव भएको छ अर्थात् सम्बोधन भएको छ र तपाईँहरूको माग के हो?
हामीले विशेष गरी यो गैर आवासीय नेपालीका सम्बन्धमै हामी अधिकारको सम्बन्धमा हामीले पार्टीलाई लबिङ गरिदिनु पऱ्यो माग भन्ने माग गरेर आउँछ। हामीले हाम्रो आफ्नो अधिकारको लागि पार्टीभित्र हाम्रो पनि हाम्रो स्थानको पनि सुरक्षित हुनु पऱ्यो भन्ने खालको माग गरेर आउँछ। र विशेष गरी चाहिँ हामीले यो डुअल सिटिजनको सम्बन्धमा चाहिँ नेपाली काङ्ग्रेसले सधैँ तपाईँ यसको पोजिटिभ पक्षमा सधैँ यसको वकालत गरेर पार्टी हो। र विदेशमा रहेका नेपालीहरूले पनि यहाँको निर्वाचनहरूमा मतदान गर्न पाउनुपर्छ भनेर ठुलो जोरदार माग पनि गरेको थियो। र त्यो सर्वोच्च अदालतले मलाई लाग्छ 1-1.5 वर्ष अगाडि नै त्यो मागलाई सम्बोधन गरेर अब त्यसलाई कार्यान्वयन गर्ने पक्षमा लागिरहेछ। र नेपाल सरकारले त्यो अहिलेसम्म सर्वोच्च अदालतले आदेश दिइसकेपछि पनि कार्यान्वयन पक्षमा लान नसकेका हुनाले हामीले अहिले यो जनसङ्घ समितिहरूले विभिन्न देशका जनसङ्घ समितिहरूले विभिन्न देशमा दूतावासमा गएर हामीले ज्ञापन पत्रहरू
जनसम्पर्क समितिलाई चाहिँ पार्टीसँग जोड्न अर्थात् चाहिँ मुलुकसँग जोड्न यहाँको संविधान अर्थात् पार्टीको विधानले केही असर गरे हो?
होइन, केही पनि छैन। मुलुकले विधान, मुलुकको संविधानलाई नागेर मुलुकको संविधानलाई मिचेर कुनै पनि काम अहिले नेपाली काङ्ग्रेसले गर्दैन। नेपाली काङ्ग्रेसले गरेर जनसमिति गर्ने कुरा भएन त्यसमा होइन। र पार्टीको विधानलाई जुन पार्टीको विधानमा जुन कुराहरू छ, पार्टीको विधानले कुन कुन कुराहरू हामीले दिएको छ अधिकार होइन। अहिले जस्तै म आमन्त्रित केन्द्रीय सदस्य मात्र छु, अहिले विदेशबाट हामीले जनसङ्घ समितिको उसबाट आएर हामीले केन्द्रीय सदस्यमा लड्न पनि पाउँदैन यहाँ होइन। हामीले गएर पार्लियामेन्टको इलेक्सनमा पनि तपाईँको त्यहाँको नागरिकता या ग्रिन कार्ड या त्यागिसकेका हुनु पऱ्यो होइन। यी विभिन्न प्रावधानहरू छन्। तर त्यहीँ बसेर त्यहीँ जनसङ्घ समितिको माध्यमबाट देशको जनताको, त्यहाँका स्थानीय नेपाली दाजुभाइहरूको, त्यहाँको लोक स्थानीय सरकारसँग गर्ने गतिविधिहरूमा चाहिँ हाम्रो सङ्गठनमा चाहिँ एकदम त्यसमा सक्रिय छ। हजुर,
यहाँलाई बेला बेला लाग्ने एउटा आरोप हुन्छ क्या, प्रवासी सङ्गठनहरूले चाहिँ नेताहरूलाई विदेश घुमाउने, अलिकति पर्या बेला चाहिँ आर्थिक सहयोग गर्ने बाहेक नेपाल र नेपालीका लागि खासै के गर्न सकेनन् गैर आवासीय नेपालीहरूले भनिन्छ।
त्यो चाहिँ होइन। त्यसमा त के भने तपाईँले अब एउटा आरोप त सबै लाग्छ होइन, सबै खालको लाग्छ होइन। तर त्यस्तो होइन, तपाईँको एउटा आतिथ्यता भनौँ न, नेपाली काङ्ग्रेसको सङ्गठन छ जनसम्पर्क समिति भनेपछि हामीले आफ्नो नेताहरू जाँदाखेरि तपाईँको सामान्य रूपमा उहाँहरूलाई चाहिँ रिसिभ गर्नु, कार्यक्रम गर्नु, इन्टरेक्ट गर्नु, पार्टीका गतिविधि, देशका गतिविधिहरूको बारेमा इन्टरेक्ट गर्नु, उठबस गर्नु, खानपिन गर्नु भन्ने त्यो सामान्य हो। त्यसमा त त्यो चाकडी चाप्लुसीको कुनै कुरा पनि हुँदैन, त्यो एउटा कर्सी हो, सामान्य कर्सी हो। यस्तै अरू पार्टीका पनि सङ्गठनहरू छन्, अरू पार्टीका साथीहरूले पनि त्यही गर्नुहुन्छ। तर यहाँ हेर्दा समग्र रूपमा हेर्दा के देखिन्छ भने तपाईँको अब एयरपोर्टमा जाने, खाता लाउने, घरमा लाने, घुमाउने, प्याउने, खुवाउने, प्याउने, आउँदाखेरि गिफ्ट किनेर दिने भन्ने खालको एउटा चाहिँ के हो भने त्यो ऊ जस्तो भइसकेको छ। त्यो एउटा यो भन्ने कुरा मात्र हो, त्यसो छैन, त्यो कसैले गर्छ पनि, तर हाम्रो हकमा चाहिँ त्यस्तो खालको लाग्दैन, किनभने एउटा सामान्य कर्सीको कुरा हो। होइन, तपाईँ यहाँबाट अमेरिका जानुभयो भने तपाईँलाई मैले सामान्य रूपमा गर्नुपर्ने कर्सी त निभाउनु पऱ्यो नि त। हजुर, एउटा चिनजानको आफ्नो मित्रको हिसाबले, एउटा चिनजानको दाजुभाइको हिसाबले यो तपाईँको आवश्यकता अनुसार हामीले सहयोग गर्नुपर्ने हुन्छ। त्यसमा चाकडी चाप्लुसी केही कुरा छैन नि त।
अन्तमा एउटा महत्त्वपूर्ण प्रश्न पनि मान्न सकिन्छ यसलाई, जस्तो एनआरएनएको निर्वाचन पूर्व चाहिँ विमानस्थलमा देखिएको अलिकति वितण्डा यहाँले देख्नुभयो होइन, हाम्रै नेपालीले हाम्रै मुलुकमा आएर चाहिँ जुन व्यवहार गर्नुभयो त्यो एउटा फरक पक्ष होला, तर चाहिँ नेपालप्रति चाहिँ विदेशीहरूको मोह होइन, चाहेको बेला र चाहिँ परेको बेला मात्रै नेपाल आउने र चाहिँ खासै नेपालमा चाहिँ त्यति धेरै मोह देखाएको अर्थात् विदेशीका नेपालीहरूले नेपालका लागि देखाएको माया लगानी सम्बन्धका विषयहरूमा पनि चर्चा उठ्छ।
हजुर,
यहाँलाई के लाग्छ, स्वदेशबाट बाहिरिसकेका नेपालीको मनमा चाहिँ नेपाल भन्ने शब्द छैन कि भन्ने किसिमले विश्लेषण गरिन्छ?
होइन, त्यो गलत कुरा हो। वास्तवमा भने मैले अघि पनि सुरुमा पनि भने यहाँलाई, नेपालमा बस्ने नेपालीभन्दा विदेशमा बस्ने नेपालीलाई नेपालको बढी माया हुन्छ, चासो हुन्छ। हजुर, यहाँको विकासको सम्बन्धमा, यहाँको जनताको हक अधिकारको सम्बन्धमा, सामाजिक न्यायको सम्बन्धमा नेपाली
दोहोरो नागरिकताको विषय पनि उठ्यो, दोहोरो नागरिकतालाई पनि यसरी नै चित्रण गरियो होइन, विलासिताको जीवन बिताउनका निम्ति यताउता यताउता गर्नका निम्ति यिनीहरूले चाहिँ यो माग उठायो भन्ने पनि आरोप लाग्यो यहाँलाई।
हजुर त्यो गरिन्छ। होइन, त्यो यसो हो, त्यसमा त अब त्यो सरकारको पोलिसीको कुरा हो होइन, हाम्रो माग हो त्यो, हामीले माग गरिरहेको छौँ। त्यसले मुलुकलाई, यहाँका जनतालाई या हामीलाई विदेशमा बसेका नेपालीहरूलाई कुनै पनि हानि हुँदैन होइन, देशलाई पनि हानि हुँदैन होइन। दोहोरो नागरिकता दिएर कतिपय देश संसारका कति इजरायलको तपाईँको उदाहरण लिनुहोस्, विश्वका कतिपय देशहरू दोहोरो नागरिकता लिएर त्यो देशको तपाईँको अर्थतन्त्रलाई नै हाँक्या पनि यहाँको उदाहरण हाम्रो अगाडि छन् होइन। र अस्ति यहाँले भन्नुभएको छ एयरपोर्टमा जुन घटना देखियो त्यो चाहिँ अत्यन्त दुःखद घटना हो। जुन एनआरएनको निर्वाचन सम्बन्धमा जुन खालका उच्छृङ्खल गतिविधि देखियो ती पनि गलत कुरा हो, गलत हो होइन। तर सिस्टम हो, अब सिस्टममा हुनुपर्छ, एयरपोर्टमा राम्रो सिस्टम हुनुपर्छ। एयरपोर्टमा चाहिँ अलिकति देश, एयरपोर्ट भनेको हाम्रो डोर हो यो होइन। कुनै पनि देशको नागरिक नेपाल आउँदाखेरि त्यहाँ चाहिँ उसले कुनै पनि कठिनाइ भोग्नु हुँदैन, त्यहाँ सुलभ तरिकाले के अरे सहज तरिकाले त्यहाँ नेपाल छिर्न पाउनुपर्छ भन्ने मान्यता सबैको हो। तर हाम्रो नेपालीहरूले जुन खालको त्यो हातपात गर्ने, यो गर्ने त्यो गर्ने कुराहरू त्यो गलत कुरा हो, कसैले पनि गर्नु हुँदैन। तर सिस्टमको लागि हामीले लड्नुपर्छ, आवाज उठाउनुपर्छ भन्ने कुरा मेरो मान्यता त्यही हो।
हस्, व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद र तिहारको शुभकामना पनि।
हजुर, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कार्यक्रम सन्दर्भ मार्फत नेपाली कङ्ग्रेसको जनसम्पर्क समिति र प्रवासी नेपालीहरूले कस्ता समस्या भोगिरहेका छन् र प्रवासी नेपालीहरूका समस्या के हुन्, यी यावत विषयमा आज कुराकानी गऱ्यौँ। र कुराकानीका निम्ति मैले स्टुडियोमा निम्त्याएको थिएँ नेपाली कङ्ग्रेसका आमन्त्रित केन्द्रीय सदस्य एवं नेपाल जनसम्पर्क समिति अमेरिकाका सभापति आनन्द विष्टलाई। आजका लागि सन्दर्भको समय सकिएको छ। खेममा बिदा हुन्छु। नमस्कार।